युवालाई रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, हामीसँग छ भिजन। लिखितम गरिदिन्छौँ हामी राखेर 100 जना समाजको अगाडि। सकिएन भने हामीलाई कालो मुसो दलेर घुमाउँदा हुन्छ। हामीसँग छ भिजन कसरी युवालाई, धेरै त भन्दिनँ, 300 जना युवालाई वर्षमा 3 लाख रुपियाँ कमाउन सक्ने बनाउने भिजन हामीसँग छ। कुनै तपाईँको बजेट सजेट चाहिँदैन क्या, कुनै बजेट चाहिँदैन, कुनै सरकारी निकायको बजेट पनि चाहिँदैन, कुनै उसको बजेट पनि चाहिँदैन। बिना बजेटको हामी गरिदिन सक्छौँ, त्यतिसम्मको भिजन छ। तर कागजी भिजन होइन हामीसँग भएको, लिखितम भिजन छ हामीसँग। लिखितै गरिदिन्छौँ, आधारै देखाइदिन्छौँ, आधारै दिन्छौँ, कसरी गर्न सकिन्छ भनेर विश्वस्त बनाइदिन सक्छौँ। त्यतिसम्म गर्ने हाम्रो तागत छ। हाम्रो टिमले त्यतिसम्म गर्न सक्छ। हामीले गरेर देखाइदिइरहेका छौँ त धेरै ठाउँमा। न एक रुपियाँ सरकारी बजेट युज गरेछ हामीले, न केही गरेछ। यिनीहरू खुल्ला मञ्चभित्र बस क्रिकेट बनाउँदाखेरि हामीले कसरी काम गऱ्यौँ युवाहरूले? कुनै सरकारी निकायमा हामी हारगुहार गर्न गयौँ, कसैलाई भन्यौँ? एकचोटि हामी साथीभाइ मिलेर एकचोटि सल्लाह गरेर चिया खाना बस्दाखेरि सल्लाह गरेर गाउँको लागि केही राम्रो गरौँ न त, भाइहरूलाई यहाँ राम्रो भाइहरू रहेछ, त्यो अस्ति मेयर कप हुँदा देखियो राम्रो भाइहरू रहेछ, यिनीहरूको लागि चाहिँ यहाँ वातावरण बनाउँ न त भनेर हामी हाम्रो एउटा यो ऊ बसेर हामी युवाहरू बसेर आधी घन्टाभित्र हामीले प्लानिङ गरेको हो। आधी घन्टाभित्र एक कप चिया नसकिँदै हामीले त्यो कुरो प्लानिङ गरेर भोलिपल्टदेखि लु सुरु भनेर सुरु गरेको, अहिले हामीले सिद्ध्याउन लागिसक्यौँ। यत्तिको स्तरीय हामीले यति स्तरीय बनाएको छ कि यो साँच्ची भन्ने हो भने यो बर्दिबास नगरपालिकामा त्यो छैन त्यत्तिको खेल्ने ठाउँ। अझै त्योभन्दा स्तरीय बनाउँदैछौँ। अझै हेर्दै जानु हामी यहाँनिर युवाहरूको लागि, खेलाडी भाइ बहिनीहरूको लागि योभन्दा डबल त्रिपल काम एक वर्षभित्र हामी कम्प्लिट गरेर कस्तो कस्तो हुन्छ हामी गरेर देखाउँछौँ। कसैको बजेट चाहिँदैन हामीलाई, एक रुपियाँ बजेट चाहिँदैन। सकिएन भने हामी खाजा खर्च कटाएर भएर पनि काम गर्न सक्ने हैसियत छौँ। हामी जस्तो युवाहरूको लागि कसैले सोच्यो? भोट त हाम्रै चाहिने होला नि त भोलिको दिनमा, हाम्रै भोटले भोलि माथि जाने होला। हामीले नै भोट दिएनौँ, हाम्रै घर परिवार, हाम्रै आफन्तलाई, हाम्रै साथीभाइलाई भन्यौँ भने भोलि हाम्रै त्यही केटाहरूले, हाम्रै मान्छेहरूले भोट रोकिदियो भने एक ठाउँको भोटले कोही जनप्रतिनिधि भएर जित्न सक्छ? सक्छ भने भनौँ। मैले आजको जनप्रतिनिधिहरूलाई मात्र भने होइन क्या, मैले आजभन्दा 20 वर्ष अगाडिदेखिको लागि भनिराखेको छु। देखियो नि त, 20 वर्ष 30 वर्षदेखि युवाको लागि कसैले के गरे यहाँनिर यो 3 नम्बर वडामा? 3 नम्बर वडाको त कुरै छोडिदिउँ लु, समग्र बर्दिबास महोत्तरी क्षेत्र नम्बर 1 कै कुरो गरौँ न, के भयो त युवाहरूको लागि? भयो केही? युवाले रोजगारी पाए यो ठाउँमा? के गर्छु भन्दा यहाँ वातावरण छ हामीलाई, हाम्रो लगानी सुरक्षित हुने एउटा वातावरण देखाइदिनु न, हामी यहाँनिर करोडौँको लगानी गर्न तयार छौँ। हामी जस्ता युवाहरू यहाँ ठाउँ नपाएर बसेको छौँ। हामी जस्तो युवाहरूलाई कसले ठाउँ दिने? विकास निर्माण भनेको तपाईँको बाटोघाटो, पुल पुलेसो यो मात्र होइन नि त नि, भवन यिनीहरू त विकास निर्माण होइन नि त। यो त समाजको आवश्यकता हो, यसलाई विकास निर्माण भनिँदैन, यसलाई समाजको आवश्यकता भनिन्छ। र अहिले समाजलाई के आवश्यकता परेछ, यहाँको युवाहरूलाई के आवश्यकता परेछ? कसैको बाबुआमालाई रहर छ आफ्नो छोराछोरीलाई चाहिँ आफूबाट छुट्याएर चाहिँ विदेश पठाउँ, खाडीमा पठाउँ भन्नु कसैको बाबुआमालाई रहर छ?
मेरो छोरो मेरो छोराछोरीले यही देशमा गरोस्, यही ठाउँमा गरोस्, यिनीहरू थोरै भए पनि कमाओस् भन्ने सबैको मनसाय हुन्छ। तर खोइ त त्यो वातावरण, हामी जस्तो युवाहरू यो आफ्नै ठाउँमा बस्न सक्ने वातावरण खोइ त? वातावरण बनेको छ अहिलेसम्म? अहिलेसम्म 20-30 वर्ष अगाडिदेखि कसले गर्यो? मलाई थाहा छ यो भिडियो बनिसकेपछि भोलि आउँछन् मान्छेहरू म गर्छु भनेर। गर्ने चाहनेले नि पहिल्यै गरिसकेका हुन्थ्यो क्या, प्रश्न उठेपछि गर्दैन, नचाहेर नगरेको, नसोचेर नगरेको। पहिला हुनु पर्यो नि त सोच, गर्ने सोच हुनु परेन युवाको लागि, खेलाडी भाइ बहिनीको लागि गर्ने सोच हुनु परेन। हामीले कसरी काम गर्यौँ, हामीले कसरी काम गर्यौँ सबले देखिरहेछ त। कुनै सरकारी निकाय धायौँ हामी, कसैलाई हारगुहार गऱ्यौँ? म त अझै पनि भन्छु, हामीले गरेको काममा कसैलाई भाले बन्नु छ होइन, कसैलाई जस लिनु छ, कसैलाई चुनावी एजेन्डा बनाउनु छ, म सहयोग गर्छु भनेर भगवान कसम कोही नआए हुन्छ। लु हामी गरेर देखाइदिन्छौँ, त्योभन्दा बेटर काम गरिदिन्छौँ, अझै पनि गरिदिन्छौँ। त्यतिसम्म हैसियत छ हाम्रो टिमको। हाम्रो टिम सक्षम टिम छ। जम्मैलाई आफ्नो राजनीति दुनो सोझ्याउनु परेको छ होइन। हामीले गरेको काममा कोही माइकल्ला लाएर हस्तक्षेप गर्नु पनि होइन, हामी गर्न पनि दिँदैनौँ, हामी आफै गरेर देखाइदिन्छौँ है। यो ठाउँमा, यो 3 नम्बर वडामा सबभन्दा धेरै आफन्त, सबभन्दा धेरै साथीभाइ, सबभन्दा धेरै साथी सर्कल भएको हाम्रै टिममा छ, हामी नै छौँ। हामीले भन्यो भने नि घमण्ड गरेको होइन, पुरै टाइट गरिदिन्छौँ। त्यो पनि लागेन भने हाम्रो टिमबाट प्रत्येक युवाको एक एकजना उम्मेदवारी उठाइदिन्छौँ। धेरै नसके पनि जित्न त नसकेला नि त, हराउन त सक्ने हैसियत छ नि त, जित्नु नै ठुलो कुरो होइन नि त, हराइदिन सक्ने हैसियत राख्छौँ हामी। हामीलाई जित्नु परेको छैन, बेथितिलाई फ्याँक्नु परेको छ। हामीले काम गरेर के अरे अहिलेसम्म हामीले के के गर्न सक्यौँ? यहाँको लागु पदार्थ सम्बन्धीमा कसले बोल्न सक्यो? यिनीहरू दुईटा तिनवटा सुधार केन्द्र खोलिसक्यो गाउँमा, देखा छैन हामीले। एउटा फुटबल फिल्ड छैन यो वडामा, कतिवटा फुटबल फिल्ड छ? वडाको खेलाडीहरूले कसरी गरिराखेको छ? यहाँको मौलिकता कसले जोगाएको छ? हिजोको यहाँको परम्परा कसले थेगेको छ? ती सब भाँडमा गए। त्यसैले म सब युवा साथीहरूलाई अहिले पनि भन्छु, अब आउने चुनावमा अब हामीले कसरी जाने, हामीले के गर्ने त्यो हामीले सोच्ने हो। अब कसैले नि नसोचे हुन्छ, बाज्जी नै राखेर हामी कुरो गर्छौँ, नसोचे हुन्छ कसैले। कोही पुराना, कोही नयाँ, कोही यता गछन्, कोही उता गछन्, सबैको कर्तुत हामीलाई थाहा छैन। कर्तुत निकालौँ त कतिजनाको हतकडी लाएर नि जेल पठाउन सक्ने कर्तुत छ हामीसँग। नबोलेको मात्र हो, गाउँ समाजमा किन झगडा गर्नु, किन छुच्चो हुनु, किन दुश्मनी गर्नु भनेर मात्र हो। एक एकजनालाई नि हतकडी लाएर नि सबैलाई हुल्दिन सक्ने पुरै छ यहाँ प्रमाण, हामीलाई थाहा छैन। पुरानो भनेको छ, के अरे नयाँ भनेको छ, वासिङ मेसिन गल्ती ढाकछोप गर्ने, अनिखेर त्यो यसो सामाजिक काम गरे जस्तो, विकास निर्माण गरे जस्तो गर्ने वासिङ मेसिन। हेर्छौँ हामी पनि, देखाइदिन्छौँ हामी पनि, हाम्रो टिमले देखाइदिन्छ। घमण्ड गरेको होइन, सत्य कुरो हो। यति कुरो बुझ्यो हुन्छ। हामी पनि त्यति गर्ने। मैले भने नि हराउन सके, जिताउन नसकिएला, जित्न नसकिएला, हराउन सकिन्छ, हराइ नै दिन्छौँ।
यस्ता मान्छेहरू चिनिरहेका छौँ हामीले, सबैलाई चिनेका छौँ। हेरौँ न को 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 रहेछ योचोटि। साला सब फटाफटा काम गराएछ, जनताको आँखामा छारो हालेको छ, टिकटक बनाएको छ, फेसबुकमा हालेको छ, देखाएको छ। के उपलब्धि भयो त्यसले? हामी जस्तो युवाको लागि के उपलब्धि भयो? यहाँको लागु पदार्थ दुर्व्यसनीमा फसेको युवा भाइ बहिनीहरूको लागि के भयो? खेलाडी भाइ बहिनीहरूको लागि के भयो? यहाँको किसानको लागि के भयो? बाटोघाटो विकास हो, समयको माग हो, त्यसलाई विकास भन्दैन, समयको माग हो, त्यो समय अनुसारको माग हो। समयले जे मागेको छ त्यो बिस्तारै आफै परिपूर्ति हुन्छ। र जसले यो कुरो अझै पनि म भन्छु, जसले जसले आजभन्दा 20 वर्ष अगाडिदेखि अहिलेसम्म जति विकास निर्माण गरेको छ नि, त्यो कामको जस लिनु कसैले आँट नगरे हुन्छ। किनभने त्यो काम गर्छु भनेर त चुनावमा उठेर गएको हो नि त त्यो ठाउँमा। अनिखेर त्यो काम गर्छु भनेर जानेले काम गर्छ, त्यो कुनै ठुलो कुरो होइन। भोलि म गएँ भने पनि गर्छ, मेरो टिम गयो भने पनि गर्छ, भोलि मेरो अर्को साथी गयो भने पनि गर्छ। त्यो कुनै ठुलो कुरो होइन। त्यो राज्यबाट आउने बजेट हो, आफ्नो गोजीको कसैले गरेको होइन। त्यो गर्न सक्छ जसले पनि, नसक्ने होइन। त्यही भएर म सम्पूर्ण युवाहरूलाई, मेन त मेरो एउटाको 3 नम्बरको युवा साथीभाइ दाजुबहिनी आफन्त इष्टमित्र सबैलाई भन्दैछु, योचोटि सोच्नु, मजाले सोच्नु। झुक्क्याउन आउँछन्, सब कमाउन पल्क्या छन्, कमाउने बानी परेको छ सबको। बानी लागिसकेपछि फेरि अर्कोचोटि पनि कमाउनै आउने हुन्, थाहा छ हामीलाई। कमाउन आउन खोज्दैछन् धेरै। सब खाना बानी पल्केको हो, सब खाएर बानी परेको हो। एक एक प्रमाण छ, ठुलो कुरो नगरे हुन्छ कसैले पनि। मैले भने न हतकडी लाएर नै पठाउन सक्ने प्रमाण हामीले राखेको छ, नबोलेको हो गाउँठाउँमा, किन बोल्नु भनेर। फटा काम गरेछ जहाँ पनि, मान्छेलाई भ्रममा पारेर सधैँ हुँदैन क्या। हामी जस्तो युवाले के पायो? अझै पनि मलाई त्यसैमा आक्रोश छ क्या। हामी जस्तो युवाले के पायो अहिलेसम्म 20 वर्ष 40औँ वर्षदेखि यार। मेरो हजुरबाउ पनि यही ठाउँमा बिते, मेरो बाउ पनि यही ठाउँमा बिते, अब मेरो छोरा भइसक्यो, म पनि यहीँ छु। यहाँनिर मैले के गर्न सक्ने? मलाई कुनै एउटा लगानी सुरक्षित हुने ठाउँ छ? गर्न नसकेर मैले नगरे हो, हामीले नगरे हो, गर्न नसकेर। हामीलाई गर्न सक्ने वातावरण कसले खोइ बनाइदिएको? सिमन्टी खन्याउँदैमा कुरो सकियो? हिजो 20 वर्षदेखि यो ठाउँमा त्यही मात्र भइरहेको छ। मैले अहिले कसैलाई भनेको होइन, मेरो यति म कसैलाई विरोध पनि गर्दिनँ, समर्थन पनि गर्दिनँ। यो मैले कसैलाई विरोध गर्नको लागि भने पनि होइन, समर्थन गर्नको लागि भने पनि होइन, जे हो यथार्थ बोलेको हो। त्यसैले म सबै युवा साथीहरूलाई, मेरो सबै आफन्त परिवार युवा साथीहरू, सम्पूर्ण 3 नम्बर वडा, सम्पूर्ण बर्दिबास नगरपालिका, सम्पूर्ण क्षेत्र नम्बर 1 को सबैलाई म अनुरोध गर्छु, योचोटि मजाले प्रश्न गर्नु, मान्छे चिनेर। यी त सब कमाउने बानी परेका हुन्, कमाउनको लागि फेरि कमब्याक हुँदैछन् कतिजना, हामीलाई थाहा छैन कहाँबाट कसरी कमाइ भनेर। हामीलाई आएर एकचोटि सोधोस् त, एक एक देखाइदिन्छौँ कसले कसरी कमायो भनेर। जाँठो 50 रुपियाँ पनि खाने मान्छे देखेको छ हो हामीले, 50 रुपियाँ कमिसनमा 50 रुपियाँ खाने पनि यहाँनिर ठुलो कुरो गरेर हिँड्ने नि, 50 रुपियाँ खानेको पनि प्रमाण छ हामीसँग। चाहियो भने हामी सार्वजनिक गर्छौँ, आउँदैछ चुनाव, चुनाव आउँदैछ, त्यतिखेर हामी सार्वजनिक गरिदिन्छौँ, एक एक सार्वजनिक गरिदिन्छौँ। त्यत्तिकै राखेको छैन हामीले। 50 रुपियाँ कमिसन खाने हामीले भेटेका छौँ, 50 रुपियाँ जनतासँग, त्यतिसम्म प्रमाण राखेका छौँ। लाज नभएको हाम्रो लागि कसैले के गर्यो हामी जस्तो युवाको लागि? यति कुरो चाहिँ याद राखे हुन्छ नि।
को को छ सबैको हामीले रेकर्ड राखेको छ क्या। यसोटि चुनावमा उम्मेदवारी दिँदा उम्मेदवारी खारेज गराइदिन्छौँ, कतिजनाको खारेज हुन्छ त्यतिखेर देखिन्छ प्रमाणसहित। एक त उम्मेदवारी नै दिन पाउँदैन, मेन कुरो। चुनावको बेलासम्म त मुद्दा मामिला परिसकेको हुन्छ कतिजनालाई, त्योभन्दा उता हेर्छौँ हामी पनि उम्मेदवारी खारेज गराइदिन्छौँ। त्यतिसम्म प्रमाण राखेर बसेको छ हाम्रो टिमले। जहिले पनि जनतालाई ढाँटेको छ, युवाहरूलाई उ गरेको छ, युवाहरूको लागि सोचेको छैन। पुरानालाई नयाँलाई अहिलेकोलाई भने होइन, मैले आजभन्दा 20 वर्ष अगाडिदेखिकोलाई भनेको। हाम्रो भोट लिएर जाने हामीले, मैले भोट हाले, म जस्तो युवाहरूले भोट हालेदेखिको सबै जनप्रतिनिधिलाई भने। हेर्छौँ यो चुनावमा हामी को को उठ्दो रहेछ, हेरौँ न, अनुहार चिन्छौँ, सबको उम्मेदवारी खारेज गराइदिन्छौँ। उठ्नुभन्दा अगाडि त यति कुरो बुझ्यो हुन्छ, पाता कसेर जान्छ जेल, यो त स्योरै हो। त्योभन्दा अगाडि उम्मेदवारी उठ्यो भने पनि उम्मेदवारी खारेज गराइदिन सक्ने प्रमाण राखेको छ क्या, त्यतिको हैसियत राखेको छ हाम्रो टिमले। हामीले यो घमण्ड होइन, यो हाम्रो टिमको घमण्ड होइन, यो हाम्रो घमण्ड होइन, यो यथार्थ कुरो हो। यो हाम्रो टिमको आक्रोश हो, यो हाम्रो टिमको युवाको आक्रोश हो, यो हामी जस्तो हजारौँ युवाको आक्रोश हो। उम्मेदवारी खारेज गराइदिन्छौँ निर्वाचन आयोगमा हुन्छ कि त्योभन्दा अगाडि त यति कुरो बुझ्यो हुन्छ, कतिजना हतकडी लाएर जान्छ त्यो त स्योरै हो। त्यो पनि भएन र त्योबाट पनि योग्य होइन उम्मेदवारी खारेज गराइदिन सक्ने हाम्रो टिमको त्यत्तिको प्रमाण राखेर त्यत्तिको ल्याकेत त्यत्तिको हैसियत राखेको छ हाम्रो टिमले। हामी पनि सानो टिम बनाएर बसेको छैन, राम्रो टिम छ हाम्रो पनि। यति भनिरहँदाखेरि चाहिँ फेरि हामीले यो अहिलेको हालको सबैलाई भनेको होइन, कुनै व्यक्ति विशेषलाई पनि भनेको होइन, समग्र सिस्टमलाई भनेको हो, समग्र सिस्टम प्रणालीलाई भनेको हो, 20 वर्ष 30 वर्ष अगाडिदेखिकोलाई भनेको हो। यसमा कसैलाई चित्त दुख्यो अथवा कसैलाई व्यक्तिगत रूपमा भनेको जस्तो पर्यो भने त्यो भ्रममा चाहिँ नपर्नु। त्यो व्यक्तिगत रूपमा भने होइन, हामीले आजभन्दा 20 वर्ष 30 वर्ष अगाडिदेखिको, 20 वर्ष भनौँ न, हामीले भोट हालेदेखिको अहिलेसम्म हाम्रो भोट जो जसले लिएर गएको छ, जो जसलाई हामीले जहिलेदेखि भोट हालेका छौँ ती सबैलाई भनेको हो। हामीले कुनै व्यक्ति विशेष एकजनालाई भनेको होइन कि हामीले समग्र सिस्टमलाई भनेको हो, समग्र प्रणालीलाई भनेको हो। यो कसैले चित्त दुखाउनु चाहिँ नदुखाउनु होला, फेरि व्यक्ति विशेषमा पर्न गयो भने चाहिँ यसको लागि चाहिँ अहिले नै म माफी माग्छु, तर मैले यो पुरै सिस्टमलाई नै भनेको हो। हामीलाई त्यतिखेर हतियार केसमा कसले फसाउन खोजेको थियो हामीलाई थाहा छैन। हामीलाई हतियार केसमा, हामीलाई लागु औषध केसमा कसले फसाउन खोजेको थियो, हतियार केसमा बन्दुकको केसमा कसले फसाउन खोजेको थियो, हामीले चिनेको छ नि त मान्छे सब देखा छ। हामीले मान्छे चिनेर हामी नबोलेको त्यतिखेर, किनभने हाम्रो गल्ती थिएन। हतियार केसमा पनि हालिसकेका थियो, हतियार केसमा लगेर पुलिस थानामा राखेको कसले? हामीले मान्छे चिनेको छैन त्यतिखेर, हामी नबोलेको। ठिकै छ, गल्ती छैन भने माथि परिन्छ, भगवान्ले हेर्छ, आफ्नो गल्ती छैन भने किन उ गर्ने भनेर हामीले प्रतिकार नगरे। आखिर सकिएन नि त फसाउन, सकियो त कसैले? सकेन नि त। गल्ती गरे भए हामी फस्थ्यौँ होला त्यतिखेर, किन फसेन त? खुलेआम हिँडिरहेछौँ बाहिर, छाती फुलाएर हिँडिरहेछौँ, सामाजिक काम गरेर हिँडिरहेछौँ, गरेछौँ त, सिक्दैछौँ, जसो तसो गरिरहेछौँ, सबलाई चिनेको छ। अब चुनाव आउँदैछ नि त, अब चाहियो नि त युवा होइन सबैलाई। हेर्छौँ हामी पनि, हेर्छौँ होइन, देखाइ पनि दिन्छ यो टिमले, हामीले देखाइदिन्छौँ योचोटि। कुनै पार्टीको बैशाखी टेक्नु नै पर्छ भन्ने पनि छैन हो हामीलाई, स्वतन्त्रबाट पनि हाम्रो टिम दह्रो भएर जान सक्छ, त्यत्तिको क्यापेसिटी छ।
स्वतन्त्रबाट भए पनि नजितेला, यति कुरो मान्छौँ, नजितेला, हराउन सक्छौँ, हराइदिन सक्छौँ, नजितेला। हामी एक थान उम्मेदवारीको लागि रियाल चुहाउने आइटम होइन। एक थान उम्मेदवारी भन्दा नि एउटा भोटले नि हार जितको निश्चित गर्छ। यो कुरो मजाले बुझे हुन्छ। को कोले बुझ्ने हो, पहिल्यैदेखिको, अहिलेदेखिको होइन कि 20 वर्ष अगाडिदेखिको, यो हातले भोट हालेदेखिको, हाम्रो यी युवाहरूले भोट हाले, यी हातहरूले भोट हालेदेखिको को कोलाई हामीले भोट दिएका छौँ, तिनीहरूले के के गरे हाम्रो लागि, प्रश्न उठाउँदाखेरि के गरे हामीलाई थाहा छैन, कसरी काम गरेका छन्, कसरी काम भइरहेछ देखिया छैन। अनि हामीले यही प्रश्नहरू गर्दाखेरि अनि हामीलाई चाहिँ अनि युवाहरूलाई विभिन्न लालछना लाउने, हामीलाई लालछना लाउने, यिनीहरू यस्तो गर्छन्, यो खान्छन्, त्यो खान्छन्, यसरी हिँड्छन्, त्यसरी हिँड्छन्। बाबा विगतको कुरो, विगतमा कसले के गर्यो, सबैको विगत हुन्छ। त्यस्तो विगत कोट्याउन थाल्यो भने नि जम्मैको विगत आउँछ। केही युवाहरूले पेलिसकेपछि अनि युवाहरूले अब बोल्ने ठाउँ नपाएपछि खुट्टा तान्नको लागि दुनियाँ आरोप लाउने गर्ने। हामीलाई थाहा छैन कसको घरको मान्छेले कसले के खाएर के गरेर हिँडेको छ, हामीले देखेको छैन। यहाँनिर हामीलाई जम्मैको रेकर्ड थाहा छ, कसले के गर्छ कसले के गर्दैन भनेर। बसेर यथार्थ कुरो गर्नु पर्यो नि, यथार्थपरक कुरो गर्नु पर्यो नि। बोल्न नसकिसकेपछि, भन्न नसकिसकेपछि अनि दुनियाँ लालछना लाउने, खुट्टा तान्ने, हामीले देखाएको छैन कसको घरमा कसले के गर्छ, कसको को उ गरेर हिँडिरहेको छ भनेर। त्यो वातावरण कसले बनाएको थियो त्यतिखेर? अनि विगतलाई लिएर अनिखेर अहिले पनि त्यसैमा गरेर अनिखेर केही नभेटेपछि, केही उपाय नभेटिसकेपछि अनिखेर खुट्टा तान्नको लागि अनि विभिन्न आरोप लगाइदिने, त्यो पनि निराधार। होला विगतमा कुनै समय थियो होला, त्यो हामी स्वीकार्छौँ, विगतमा थियो होला हामी मान्छौँ, तर अहिले पनि त्यही कुरो गरेर हिँडिएको सुनिरहेको छ क्या ठाउँ ठाउँमा। हामीलाई थाहा छैन कसले के गरेको छ, कसको घरको परिवार, कसको को मान्छेले, एक एकको थाहा छ हामीलाई। त्यस्तै नहोस् भन्ने वातावरण बनाउनको लागि अहिले हामी लागिरहेको छौँ। विगत भन्ने कुरो सबैको हुन्छ, हाम्रो पनि थियो, हाम्रो टिममा भएको जम्मैको पनि थियो, सबैको थियो, तर त्योबाट पाठ सिकेर अगाडि बढिरहेका छौँ क्या। अनिखेर युवाले पेलिसकेपछि, अनिखेर बोल्ने ठाउँ नभेटिसकेपछि फलानु यस्तो फलानु त्यस्तो रे, युवालाई फुटाउन खोजेको छ, यता गर्न खोजेको छ, उता गर्न खोजेको छ, आश्वासन दिएको छ, भयो। त्यस्तो आश्वासन हामीले दिइरहनु पर्दैन। सक्छ, सक्षम टिम छ, चाह्यो भने बर्दिबास नगरपालिका पुरै आफ्नो उसमा गर्न सक्ने, नेतृत्व गर्न सक्ने टिम हामीसँग छ। हाम्रो टिममा त्यतिसम्म क्यापेबल मान्छेहरू छ, यथार्थपरक काम गर्ने मान्छेहरू छ, करार गर्छौँ, लिखित गरेर काम गर्न सक्ने मान्छेहरू छ हाम्रो टिममा। त्यो मान्छेलाई झुक्क्याउनु, झुटो आश्वासन दिने, बोल्नै नसक्ने, अनिखेर जवाफ दिन नसक्ने, समाजमा युवाहरूले गरेको कामलाई चाहिँ अब यिनीहरू युवाहरू अगाडि बढ्ने भयो भनेर युवाहरूलाई विभिन्न लान्छना लाउने। हामीलाई थाहा छैन कसले के गर्छ कसले के गर्दैन। 50 रुपियाँको लागि रियाल चुहाउने मान्छे देखाएको छ हो हामीले। एक पोका मलुवा सुर्तीमा रोएको मान्छे हामीले देखेको छ। कुरा अनिखेर केही गर्न नसकेपछि अनि प्रश्नको उत्तर दिन नसकेपछि अनिखेर युवाहरूलाई दोष लगायो, यस्तो रे उस्तो रे फलानु यस्तो रे फलानु उस्तो। हामीले जम्मैको देखेको हो। विगत थियो, सबैको थिएन भन्दैन, सबैको विगत हुन्छ। त्यो विगत कोट्याउन थाल्यो भने नि कस्तो कस्तोको विगत निस्किन्छ। हामी त विगतमा थियो नि, अहिले त कतिको वर्तमानमा छ। हामी त अहिले वर्तमानको कुरो देखाइदिन्छौँ, त्यो पनि प्रमाणसहित, रेकर्ड कागजसहित देखाइदिन्छौँ हामी। भिडियो चाहिए भिडियो पनि देखाइदिन सक्छौँ।
हिजो जेनजी आन्दोलनको बेला पनि युवाहरूलाई आतङ्ककारी भन्ने कसले भन्यो, कसको मान्छेले भन्यो हामीलाई थाहा छैन। युवाहरू आगो लाउने मान्छे हो, आतङ्ककारी हो भनेर कसले भन्यो? युवाको फोटोहरू सामाजिक सञ्जालमा कसले निकाले? यिनीहरू आतङ्ककारी हो, यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर कसले भनेको थियो हिजो जेनजी आन्दोलनको बेला? सब देखेको छ। हामीलाई के केसम्म भनेको थियो हिजो जेनजी आन्दोलनमा? कसैको घर आगो लागेको ठाउँमा जोगाउन जाने मान्छेको पनि हाम्रो फोटो निकालेको थियो, हाम्रो युवाको, हामीले देखाएको थिएन। आगो लाउन गयो भनेर पुरै भिडियो नहालेर भिडियोमा भएको फोटो स्क्रिनसट गरेर अनुहार सार्वजनिक गरेको थियो। त्यतिखेर पनि हामी केस हाल्न सक्थ्यौँ धेरैलाई, केही मन्त्री भन्नेहरू पनि परेका थिए त्यतिखेर, तर हामीले छोडिदिएको हो। अख्तियार जोगाउँदाखेरि अख्तियारमा हाम्रो भूमिका के थियो, त्यो किन आएन? हामीले अख्तियारमा कसरी जोगाएको थियौँ सरकारी कार्यालय? हामीले नै जोगाएको होइन यहाँ गौरी डाँडामा। हामीले नछेकेको भए के हुन्थ्यो? नगरपालिका आगो लाग्नेबाट जोगाउने कसले? हाम्रै गौरी डाँडाको युवाहरूले जोगाएको होइन। नगरपालिका आगो लाउन खोज्दाखेरि कसले जोगाएको थियो? त्यो कसैले याद गरेको छ? अख्तियारमा कसले जोगाएको थियो? त्यो कसैलाई याद छ? अनि एउटा घरमा आगो लाउन खोज्दा अर्काको सम्पत्ति नडढायो भनेर भित्र पसेर बाहिर निकाल्दाको त्यो भिडियो, पुरै भिडियो किन नहालेको? हामी युवाहरूको अनुहार मात्र देखिने गरी स्क्रिनसट हालेर हामी को को युवाहरूलाई आरोप लगाएको थियो हामीलाई थाहा छैन, कसको मान्छेलाई आरोप लगाएको थियो हामीलाई थाहा थिएन। हाम्रै मुखै अगाडि को कोले हामीलाई आतङ्ककारी भनेको, आगो लाउने भनेको हामीले देखाएको थिएन, हामीले मान्छे चिनेको छैन। अनि अहिले चाहिँ हामी युवाको मसिया भनेर अनिखेर हामीलाई हातमा लिन खोज्ने, लाज लाग्दैन अलिकति? अनि अहिले हामी युवा मैत्री काम गर्छौँ, यसो र त्यसो र गर्ने ल नि पहिले गरिसक्थ्यो, अहिले गर्दैन क्या। कुरो उठेपछि गर्दैन, गर्ने चाहना हुनेले पहिले गर्थ्यो, नगरेको हो, गर्न नचाहेको हो। किनभने त्यहाँ युवासँग काम गरेपछि त युवाले छोड्दैनन्, पारदर्शी खोज्छन्। अनि हामीलाई आतङ्ककारी भन्ने हामीले चिनेको छैन, हामीलाई आगो लगाउनु भन्ने हामीले चिनेको छैन, जेनजी आतङ्ककारी हुन् भनेर कसको नेताले बोले हामीलाई थाहा छैन। हाम्रो फोटो सार्वजनिक गरे कसले, हाम्रो नाम सार्वजनिक गरे कसले, हामी युवाहरूलाई आरोप लगाएको कसले, हामीले चिनेन त्यतिखेर, हामीले देखाएको थिएन। अब युवा चाहियो चुनाव नजिकपछि हेर्छौँ हामी पनि। एउटा घर जोगाउन गएको मान्छे, हाम्रो टिमको केटाहरूलाई घर जोगाउन गएकोहरूको कसरी स्क्रिनसट पुरै भिडियो हाल्ने हिम्मत किन नगरेको त्यतिखेर? अख्तियारमा हामीले गरेको भूमिकाको कसले किन त्यो उ नगरेको? नगरपालिका जोगाएको कसले हो? गौरी डाँडाको युवाले गएर नगरपालिका जोगाएको थियो कि थिएन? अरूको त्यो कुन दुलोमा बसेको थियो त्यतिखेर? चाहेको भए नगरपालिका पनि डढ्थ्यो होला, अख्तियार पनि डढाइदिन्थ्यो होला। त्यतिखेर चाहिँ हामीलाई कसले के व्यवहार गरेछ, हामीलाई कसले के भनेछ हामी बिर्सिन्छौँ त्यति चाँडो? युवा शक्ति भने कस्तो हुन्छ हामी देखाइदिन्छौँ, हामीले गरेको कामबाट देखाइदिन्छौँ। हेरेछ हामीले गरेको काम, हामीबाट सिक्यो भइगयो नि पाठ आएर। नमस्कार, म चाहिँ आज एउटा यो राजनीति सम्बन्धी कुरो गर्न खोजिरहेको छु। राजनीति भन्दा पनि अब चुनाव आउने बेला भइसक्यो, अब स्थानीय तहको अब यो चुनावमा चाहिँ अब हामीलाई सबैलाई थाहा छ नि त, धेरै उम्मेदवारहरू उठिरहेको हुन्छ, सबैले म उठ्छु म उठ्छु म उठ्छु भनिरहेको हुन्छ होइन। अब त्यो उठिरहँदाखेरि म चाहिँ एउटा प्रश्न सोध्न चाहन्छु क्या उठ्नेहरूलाई। अब जो वडामा उठे पनि अथवा नगरमा उठे पनि अथवा प्रदेशमा उठे पनि उहाँहरूलाई चाहिँ हामी जस्तो युवाहरूको लागि चाहिँ उहाँहरूको भिजन के हो त? उहाँहरूले हामी जस्तो युवाहरूको लागि के सोच्नु भएको छ? हामी जस्तो युवाहरूलाई चाहिँ विदेश पलायन हुन नदिनको लागि, यी नेपालमै केही रोजगारी सिर्जना गर्नको लागि, आफ्नो स्थानीय तहमा रोजगारी सिर्जना गर्नको लागि अहिलेसम्म जो जो जनप्रतिनिधि हुनुभयो नि, उहाँहरूले कति काम गर्नुभयो त त्यसको लागि, युवाहरूको लागि? त्यसको त उहाँ जवाफ दिन त सक्नु पर्यो नि त उहाँहरूले। उहाँहरूले गरेको कामले अहिलेसम्म कतिजना युवाले रोजगारी पाए त? त्यसको डाटा उहाँहरूसँग छ, त्यसको प्रमाण छ उहाँहरूसँग। उहाँहरूको कार्यकालमा कतिजना युवाले चाहिँ उहाँहरूले चाहिँ अथवा रोजगारी सिर्जना गर्ने अवस्था बनाउनु भयो कि, कतिजनाले तालिम पाएर त्यो तालिमबाट चाहिँ उहाँहरूले रोजगारी आफ्नो स्टार्ट गर्नुभएछ कि, कुनै व्यापार व्यवसाय गर्नुभएछ कि, अथवा स्वावलम्बी हुनुभएछ कि छैन, त्यो उहाँहरूले गर्नुभयो कि भएन? मलाई जहाँसम्म लाग्छ भएको छैन। भएको छ, कुनै कुनै अवस्थामा भएको छ। कस्तो भने घरि मोबाइल बनाउन सिकाउने, घरि मादल बजाउन सिकाउने, घरि कपडा सिलाउन सिकाउने, त्यही भइराखेको छ, देखिएको छ। अनि अलिअलि कृषिको नाममा अनुदान भनेको छ। अनि त्यो अनुदान चाहिँ फेरि कस्तो हो भने जसको चाहिँ नम्बरी जग्गामा फर्म दर्ता छ होइन, जसको चाहिँ पहुँच छ, त्यस्तोले पाउने अनुदान छ नि त, भुइँ मान्छेले पाउने अनुदान छैन। हाम्रो बर्दिबास नगरपालिका वडा नम्बर 3 को हकमा म भन्छु, यहाँ धेरै ऐलानी जग्गाहरू छ। अब हामीले केही एउटा फर्म सम दर्ता गर्नु पर्यो, कृषि फर्मै दर्ता गर्नु पर्यो भने त आफ्नो नम्बरी जग्गा नभइकन त हामीले गर्न सक्दैन। फर्म दर्ता नहुने बित्तिकै राज्यले त हामीलाई अनुदान अथवा तपाईँको बैङ्कबाट लोनहरू त्योहरू त हामीले पाउँदैन नि त। कुनै रोजगारी गर्छु भन्दा पनि हामीलाई छैन, कृषि नै गर्छु भन्दा पनि छैन। अझ मेन कुरो भनेको त हाम्रो यो 3 नम्बर वडामा चाहिँ के हो भने यो दुईवटा कुराको वडा हो क्या। यो भनेको एउटा कृषिको हब हो, एउटा पर्यटकको हब हो क्या, बुझ्नु भएन? बर्दिबास नगरपालिकामा यसलाई मजाले तपाईँको पर्यटन र कृषिमा चाहिँ यसलाई अगाडि बढाउन सकियो भने नि यहाँको युवाहरू बाहिर जानु पर्दैन क्या, यिनीहरू हुन्छ मजाले। तर यत्रो वर्षसम्म भनौँ न दसौँ बिसौँ वर्ष भइसक्यो, त्यसमा उहाँहरूले के गर्नुभयो त अहिलेसम्म? बाटोघाटो बनाउनु नै विकास हो, भवन बनाउनु नै विकास हो, विकासको परिभाषा त्यही हो। त्यो त हिजोको पनि बनिरहेको थियो, आजकोले पनि बनाएको हो नि त। त्यसमा त कसैले ठुलो कुरो गर्नु पर्दैन नि त। किनभने त्यो काम गर्न भनेर त्यो ठाउँमा गइसकेपछि त्यो काम गर्ने हो नि। म कुनै अफिसमा जागिर खाइरहेको छु भने मैले त्यो अफिसमा गएर काम गर्नुपर्ने, त्यो अफिसमा के के गर्नुपर्ने, अफिसको नियममा बसेर के के गर्नुपर्ने, त्यो त मेरो कर्तव्य हो नि त, होइन र? जनप्रतिनिधि भएर म त्यो ठाउँमा गएर काम गर्छु भनेर गइसकेपछि उसले गर्ने भनेको कामै हो। जति जस लिन खोजे पनि जे गरे पनि होइन, उसले कामै गर्ने हो क्या। त्यो विकास निर्माण उसैले गर्ने हो होइन, रोजगारी सिर्जना उसैले गर्ने हो। अनि यो अहिले विकास निर्माण गरेँ मैले, मेरो पालामा यसो गरेँ, उसले उसको पालामा यसो गर्यो भन्ने कुरो छैन क्या। त्यो गर्नै गएको हो त, त्यही काम गर्न गएको हो त नि, अनि नगरेर हुन्छ त? ल विकास निर्माण त भयो, त्यसमा मैले माने, त्यसमा त्यो हुनु पनि पर्छ, समयको माग अनुसार हुनै पर्छ। अब यहाँनिर यसो हेरौँ न, तपाईँको 10 फिटेभन्दा माथिका बाटाहरू छन् जति पनि, ती त एउटा सहरी विकासको मोडलमा लान सक्नुपर्ने हो नि त हाम्रो 3 नम्बर वडालाई, हो कि होइन? त्यसलाई त पिच गर्ने हो कि तपाईँको कुन स्टाइलमा लानुपर्ने हो, त्यो अनुसार लानुपर्ने हो नि त।
तपाईँको ढलान गरेको छ। ढलान गर्ने भनेको 10 मिटरभन्दा कमको बाटोहरूलाई ढलान गर्ने हो क्या। जुन भित्री गाउँको बस्तीहरूमा हुने बाटोहरूलाई, शाखा बाटोहरूलाई चाहिँ ढलान गर्न सकिन्छ। तपाईँको जुन मेन हाइवे नै छ, मेन ऊ नै छ भने त्यसमा त तपाईँको त के अरे पिच गर्ने हो नि त नि। एउटा सहरी विकासको मोडलमा लानु पर्यो नि त। त्यहाँको मौलिकता बिग्रिनु भएन नि त। विकास गरेको छ, विकास नभएको होइन, मजाले विकास भएको छ। तर के कसरी विकास भएको छ त त्यो त हामीले स्पष्ट देखिरहेका छौँ नि त। अहिलेसम्म हाम्रो पालिकाले अथवा हाम्रो के अरे वडाले यत्रो वर्षमा कतिजना युवालाई रोजगारी दिन सक्यो? सकिया छ अहिलेसम्म? यहीँको युवाहरू तपाईँको लागु औषधमा डुबिरहेको छ। लागु औषध सबभन्दा बर्दिबास नगरपालिकाको सबभन्दा बढी लागु औषधको हब भनेकै गौरी डाँडा हो, 3 नम्बर वडा हो। यो कुरो कसले बुझेको छ? यहाँको युवाहरूलाई त्योबाट रोक्नको लागि अहिलेसम्म के पहल भयो? एउटा कसैलाई लिएर जाने अनि लागु औषध अभियन्तालाई स्कुल स्कुल घुमाउने कार्यक्रम गर्ने अथवा युवाहरूलाई एक ठाउँमा राख्ने कार्यक्रम गर्ने लागु औषध सम्बन्धी, त्यो मात्र हो। सबभन्दा मेन यहाँनिर भएको त लागु औषध दुर्व्यसनीको पनि कुरो भइरहेछ नि त नि। उनीहरूलाई त्यहाँबाट पन्साउनको लागि अहिलेसम्म के भयो? अहिलेसम्म हाम्रो पालिकाले, हाम्रो वडाले अहिले लगभग 4 वर्ष जति पुग्न लागिसक्यो होला होइन। कति 300 जना युवाले रोजगार पाए 4 वर्षभित्र? 300 जना पनि नभनौँ लु, 150 जना नै राखिदिउँ न। 150 जना युवाले महिनाको 30,000 कमाउने रोजगारी सिर्जना गर्न सकेका गरेका छैन नि त। मेन समस्या त्यो हो क्या। विकास निर्माण भन्ने कुरोहरू के हो भने समयको माग अनुसार त्यो हुँदै जाने कुरो हो। त्यो मैले मेरो पालामा भयो, त्यसको पालामा भयो, मैले गरेँ त्यसले गरेँ, मैले ल्याएँ भनेर त्यो कुरो होइन क्या। त्यो समयको माग हो, समयको माग अनुसार हुन्छ। तर समयको माग अनुसार, समयको आवश्यकता अनुसारको चाहिँ विकास हुनु पर्यो नि त। हामी छौँ अहिले 2025-26मा होइन भनौँ न। अनि फेर मोडलको विकासको मोडल चाहिँ छ तपाईँको 1900तिरको मोडलको छ। 21औँ शताब्दी भन्न अब 22औँ भनौँ न, त्यस्तोमा छौँ भने तपाईँको 20औँ शताब्दीको चाहिँ तपाईँको विकासको अवधारणा मोडल युज गरेर राखेको छ। एउटा सहर केन्द्रित बनाउन सकिन्छ नि त नि, सकिँदैन? पिच गर्न सकिन्छ, तपाईँको त्यहाँनिर फुटपाथको अवधारणा होला, सकिन्छ नि, नसकिने होइन, मजाले सकिन्छ। युवाको म मेन कुरो भनेको म युवाको सन्दर्भमा कुरो गर्छु। अहिलेसम्म कतिजना युवाले चाहिँ तपाईँको 4 वर्षभित्र हाम्रो जनप्रतिनिधिहरूले 150 जना युवाले महिनाको 30,000, ल भनौँ न वर्षमा 3 लाख मात्र कमाउन सक्नु, बनाउन सक्नु भएको छ। यो कृषि वडा हो नि त, हाम्रो कृषि प्रधान वडा हो। यहाँनिर कृषि सडक खोइ, कृषि सडक बनाएछ? खेत खेतमा पोलहरू टाङ्दैमा अथवा ऊ हुँदैमा हुँदैन नि त। यहाँनिर किसान केन्द्र बनाएछ। यहाँको किसानहरूले फलाएको तरकारीहरू, उब्जनी भएको तरकारीहरू चाहिँ स्टोर गरेर राख्ने ठाउँ बनाएछ? छैन नि त। त्यो किन भएन? जुन तपाईँको विकास निर्माणमा तपाईँको कङ्क्रिटमा त्यसमा खन्याउनु पर्ने बजेट त यहाँको प्रत्यक्ष विकास भनेको त्यसरी हुने हो नि त। प्रत्यक्ष यहाँको जनताले पाउने गरी गर्नु पर्यो नि त। घर अगाडि बाटो बन्नेलाई चाहिँ म विकास मान्दिनँ क्या। हो, त्यो समयले दिने हो, त्यो कसैले गरेको होइन, त्यो समयको माग हो क्या। समयको माग हो। कोही मान्छे ठाउँमा पुग्यो, उसले पहुँच पुग्यो, उसले गर्न सक्छ।
भोलि आउने अर्कोले पनि गर्न सक्छ, त्योभन्दा बेटर गर्न सक्छ, त्योभन्दा राम्रो पनि गर्न सक्छ, नसक्ने होइन। तर त्यसैलाई लिएर कसैले क्रेडिट गर्न पाउँदैन क्या। यहाँनिर मेन हुनुपर्ने कालोपत्रे हो, कालोपत्रे भएको छ। बरु छोटो छोटो एरियामा बिस्तारै बिस्तारै यो साल अलिकति कालोपत्रे गर्ने, अर्को साल अलिकति कालोपत्रे गर्ने, त्यो हिसाबले चाहिँ एउटा सहर केन्द्रित बनाउनु पर्ने होइन हाम्रो ठाउँलाई। अनि युवाको सन्दर्भमा न युवालाई तपाईँको न कृषिमा जोड्न सकेको छ, न व्यवसायमा जोड्न सकेको छ, न केहीमा जोड्न सकेको छ। युवाहरू चाहिँ पलायन भइरहेको छ। युवाहरूको लागि खोइ त नि, न खेलकुद क्षेत्रमा छ युवाहरूको लागि। यो 3 नम्बर वडामा यस्तो यस्तो राम्रो भाइहरू छ, यस्तो यस्तो राम्रो खेलाडी भाइहरू छ नि, उनीहरूलाई राम्रो चान्स पायो भने राष्ट्रिय खेलाडी बन्ने भाइहरू छ। हामीले त्यसको लागि हामी यहाँको 3 नम्बरको युवाहरू, गौरी डाँडाको युवाहरूले बरु हामीले गरिरहेका छौँ त्यो कामहरू। अलिकति हामीबाट पनि सिक्नु पर्यो नि त। अहिलेको आवश्यकता के हो त नि? दीर्घकालीनमा जानु परेन। 5 वर्ष विकास गरेर त्यो भोटको लागि काम गरेर त भएन नि त। आफूले जे काम गरेको छ त्यो कामले 10 वर्ष 20 वर्षसम्मको लागि रिजल्ट दिनु पर्यो क्या, अनि मात्र हुन्छ। न युवालाई रोजगारी छ, न किसानले उत्पादन गरेको दुध तरकारीहरू चाहिँ तपाईँको न स्टोर गरेर राख्न पाएको छ, न बिचौलियाको हातमा पुगिरहेको छ। किसान मरिमरि काम गरिरहेको छ। अब स्वास्थ्य केन्द्रमा गएर हेरे त्यहाँ पनि हालतै त्यही छ। स्कुलमा हेरे स्कुलहरूको हालतै त्यही छ। मेन त भनेको स्कुलबाट निस्किने जनशक्ति न त हो नि भोलि समाजमा टेक्नुपर्ने। त्यहाँ हेऱ्यो त्यहाँ पनि हालत बिग्रिराखेको छ। युवामुखी काम कहाँ भएको छ? म जस्तो युवा 30-32 वर्षको युवाले अहिलेसम्म मेरो ठाउँमा मैले केही गर्न सकेको छैन। म गर्न सक्छु, तर यहाँनिर गर्ने वातावरण छैन नि त। म गर्न नसकेर नगरेको होइन, वातावरण भएर नगरेको हो मैले। म जस्तो त, म त एउटा प्रतिनिधि पात्र हो, म जस्तो हजारौँ युवा छन् यहाँनिर 3 नम्बर वडामा। खै त त्यो युवाहरूले गरेको? त्यो युवाहरूको लागि कसले सोच्यो? यो लागु औषधको दुर्व्यसनमा फँसेको भाइ बहिनीहरूको लागि कसले सोच्यो? यहाँको खेलाडी भाइ बहिनीहरूको लागि कसले सोच्यो? यहाँको किसानको लागि कसले सोच्यो? यहाँको सिँचाइको समस्याको लागि कसले सोच्यो? काम भएको छ, नभएको होइन, भएकोलाई भएको भन्छु म, भन्छु पनि भन्छु पनि, हुनु पनि पर्छ। तर यो मोडलको काम होइन क्या। हामीसँग अहिले आधुनिक युगमा विकास भएको छ ढुङ्गे युगको स्टाइलले, त्यो हुन्छ थोडी। म त्यही भएर भन्दैछु नि अहिले पनि, अब हुने स्थानीय चुनावमा युवा आउनुपर्छ। टेस्टेड उम्मेदवार जोसुकै होस्, जोसुकै होस्, लु काम गरेको होस् नगरेको होस्, जोसुकै होस्, अब चान्स दिने होइन, मरिकाटो चान्स दिने होइन। हामी दिँदा पनि दिँदैनौँ। त्यस्तो उम्मेदवार खडा हुन्छ भने नि त्यसको विरुद्ध नै हामी युवाहरू घरै पछि युवाहरू स्वतन्त्र उम्मेदवारी दिएर नै ठाउँको ठाउँ भोट टाइट गरिदिने हो। घरै पछि उम्मेदवारी दिने हो, स्वतन्त्र युवा आएर बरु हाम्रो वडाबाट कम्तीमा पनि हामी 25 जना युवाले स्वतन्त्र उम्मेदवारी दिने हो। योचोटि के भयो त नि? युवामुखी काम हुँदैन कहिल्यै। जहिले पनि बुढाखाडाले आफ्नै राजनीति सोझ्याउने, आफ्नै दुनो सोझ्याउने, अनिखेर फेसबुकमा हालेको छ, टिकटकमा हालेको छ, मैले यसो गरेँ भनेको छ, मैले उसो गरेँ भनेको छ। नतिजा चाहिँ के भएको छ नि अहिलेसम्म? के राम्रो नतिजा भएको छ? त्यो आँखाले देखेको विकासहरू अथवा मुखले बोलेको भाषणहरू त्यो होइन नि त नि। काम चाहियो नि त हामीलाई। हामी जस्तो युवाको लागि खोइ त रोजगारी?
अहिले म केही गर्छु भनौँ भने म यो गर्न नसक्ने हैसियतको मान्छे होइन, म गर्न सक्छु, मजाले गर्न सक्छु, मेरो क्यापेसिटी पनि छ। मैले यति घमण्ड पनि गरेको होइन, म केही हैसियत नभएर मैले नगरेको पनि होइन। म जस्ता हजारौँ युवा छन् गर्न सक्ने, अझ मभन्दा सक्षम युवाहरू पनि छन् यहाँनिर गर्न सक्ने। तर गर्न नसक्ने, गर्न सक्ने वातावरण खोइ त, हामीले गरेको लगानी सुरक्षित हुने ठाउँ खोइ त। त्यसैले म सबै युवा साथीहरूलाई र 3 नम्बर वडावासीहरू सबैलाई आह्वान गर्छु, यदि कोही पुराना टेस्टेड बुढा खाडा कोही पनि योचोटिको स्थानीय चुनावमा उठ्छन् भने हामी ज्यानको बाजी लगाएर भए पनि बाइकट हानिदिने हो। बरु एउटा टोलमा एउटा उम्मेदवार उठाइदिने हो युवाको। के भयो त? लोकतन्त्र हो, लोकतन्त्रमा उठ्न पाउँछ। मेरो देशको, मैले अस्ति एउटा फेसबुकमा पनि लेखेको थिएँ, मेरो देशको कानुनले मलाई राष्ट्रपति हुने छुट अधिकार दिएको छ भने म अर्को छोटे राजालाई किन मान्छु? म अर्को किन छोटे राजा बनाएर हिँड्छु? म आफै राष्ट्रपति बन्न सक्ने बन्छु नि त। हामी युवा गर्न सक्दैनौँ त्यति? हामीले त उदाहरण देखाइसकेका छौँ त यहाँनिर 3 नम्बर वडामा। गर्न चाहियो भने कसरी गरिन्छ? कसले बजेट हाल्थ्यो? हिजो हामीले क्रिकेट पिच निर्माण गर्दा हामीले कसले बजेट हाल्यो? कहीँबाट बजेट आयो 1 रुपियाँ? हामीले कसरी काम गर्यौँ? हामीले आह्वान गरेको भरमा काम गरे होइन युवाहरूले। सकिँदो रहेछ त, गर्दाखेरि हुँदो रहेछ त, देखाइदिउँ त हामीले गरेर। अझ गर्दैछौँ, त्योभन्दा बेटर गर्दैछौँ अझै। न रोजगारी छ युवालाई, जोसुकै पुरानो आए पनि नयाँ आए पनि युवा साथीहरूलाई म यति सोध्नु भन्छु कि, यति कुरो गर्नु भन्छु कि अहिलेसम्म तपाईँहरूले एउटा युवाले वर्षको, महिनाको नभन्नु, वर्षको 3 लाख रुपियाँ कमाउन सक्नु तपाईँहरूले के गर्नुभयो? के गर्नुभयो युवाहरूको लागि मात्र? अहिले युवाहरूको लागि मात्र मैले कुरो गरिरहेको छु, सोध्नु एकचोटि। र अर्को कुरो सोध्नु, तपाईँहरू जोसुकै उम्मेदवार उठे पनि तपाईँहरूले अब आउने, तपाईँहरूले जितेपछि अबको कार्यकालमा तपाईँहरूले यहाँको 300 जना युवा, लु 300 जना युवाले, 300 पनि नभनिदिनु लु, 100 जना युवाले वर्षको 3 लाख कमाउन सक्ने बनाउन सक्नुहुन्छ कि हुन्न? हुन्छ, सक्छु त उनीहरूले भन्छ नै, किनभने उनीहरू अब चुनावमा होमिएपछि त अब विभिन्न आश्वासन देखाउँछ होइन। सक्छु भन्यो भने कसरी सक्नुहुन्छ त्यो पनि सोध्नु, आधार के छ त्यो पनि सोध्नु। र